दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै कुनै न कोणबाट यो समाज विकासमा लागिरहेको महत्त्वपूर्ण व्यक्तित्व मैले यहाँ देखिरहेको छु। त्यसमाथि पनि यस क्याम्पसका पूर्व क्याम्पस प्रमुखहरू र विशेष गरेर हाम्रा पाहुना घोडाघोडीका क्याम्पस प्रमुख जतिको एउटा शैक्षिक धरोहरको माझमा आज एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। यसले पनि के कुराको सूचना गर्छ भने यसको भविष्य सुनिश्चित छ भन्ने कुरा प्रश्न पार्दछ। किनभने यो कुरालाई हामी विगत 5-7 वर्षबाट यसको आवश्यकता महसुस गरेर यो मावि सञ्चालन सन्दर्भमा हामीले धेरै ठुलो प्रयत्न गरेका थियौँ, तर विभिन्न प्राविधिक कुरा, कानुनी कुरा कारणले हामीले सफल गर्न सकेका थिएनौँ। र आज यो नगरपालिकाको सफल नेतृत्व, विशेष गरेर महिला नेतृत्वले हामी तपाईँ सबैलाई प्रभावित गरेको, छक्क पारेको छ। जो शिक्षा क्षेत्रमा ऐतिहासिक एउटा हामीलाई उपहार प्रदान गरेको छ। हामीले चुनावमा भन्ने गरेका थियौँ, पुरुषभन्दा महिला अझै अलिकति एडभान्स हुन्छन्, संयम हुन्छन् र व्यवस्थित ढङ्गले यो संस्थालाई चलाउन सक्छन् भनेका थियौँ। तर हामी यो विगत 2-3 वर्षमा त्यो हो कि होइन भन्ने कन्फ्युज थियो हामीलाई, र आज साबित भएको छ। ठुला ठुला पुल महल निर्माण गर्नुभन्दा पनि शैक्षिक धरोहरलाई जसले व्यवस्थित गर्छ, यो समाजलाई शिक्षित गर्न सक्छ। शिक्षा नभएपछि मान्छे आफैमा पूर्ण हुन सक्दैन। त्यसकारण पहिलो मान्छेको आवश्यकता गाँसबास कपास भए तापनि मान्छे समेत सचेत भएर अगाडि बढ्नका लागि शिक्षाको पहिलो आवश्यकता हुन्छ। हामी कहाँ यहाँ यो क्याम्पसमा धेरै विद्वान प्राध्यापकहरू हुनुहुन्छ, तर उहाँको प्रयोग भएको थिएन। अब त्यो ज्ञानको प्रयोग हुन्छ र यो समाजमा धेरै विद्यार्थीहरू यहाँ राम्रो पठन पाठन छैन भनेर जो अनावश्यक खर्च गरेर काठमाडौँदेखि लिएर अन्य सहरमा जान्थे, ती विद्यार्थीहरूका लागि एउटा यो महत्त्वपूर्ण स्थान भएको मैले बुझेको छु। दोस्रो कुरा, अन्य उच्च माविहरूका लागि यो एक प्रकारको तुरुन्तै हेर्दा, झट्ट हेर्दा हाम्रा विद्यार्थी तान्छ कि भन्ने भ्रम पर्न सक्छ, तर साथी हो यस्तो होइन। हाम्रा विद्यार्थी त यो क्याम्पसमा उच्च मावि सञ्चालन होस् या नहोस्, ती विद्यार्थी परिस्थितिका बाध्यताले हामी कहाँ आउँथे। जो विद्यार्थी अझ थप उच्च शिक्षा हासिल गर्न चाहन्थे, ती विद्यार्थीका लागि मात्र यो स्थापना भयो भन्ने ढङ्गले हामी बुझ्नुपर्छ। र अर्को कुरा के हो भने प्रतिस्पर्धा आवश्यकता छ। स्वस्थ प्रतिस्पर्धा समाजसेवामा, शिक्षामा वा कुनै पनि क्षेत्रमा आवश्यक छ। अब तपाईँहरू अन्य उच्च माविका सञ्चालकहरूलाई म सूचना के गर्न चाहन्छु भने अब एक प्रकारको हाम्रो प्रतिस्पर्धी तयार भएको छ। अब हामीले पनि थप अझ सुविधा सम्पन्न र राम्रो शिक्षा प्रदान गर्नुपर्छ भन्ने चेतनाको विकास गर्छ, जसले गर्दा यो समाजमा शिक्षा राम्रो प्रदान गर्नका लागि प्रतिस्पर्धाको स्थापना हुन्छ, प्रतिस्पर्धाको माहौल तयार हुन्छ। त्यसले गर्दा यो समाजलाई शिक्षा हासिल गर्नका लागि एउटा सुनौलो अवसर हामी प्राप्त गर्छौँ। यस कारणले आज यो हामीले हिन्दूहरूले मात्र नौ दुर्गाको नवदुर्गा भवानीको नौवटा देवीको पूजा गरिरहेको अवस्थामा हिन्दू मात्रहरूका लागि यो सुवर्ण अवसरमा लङ्की बहुमुखी क्याम्पसमा सरस्वती माताको उच्च शिक्षा आर्जन गर्ने संस्थाको स्थापना भएको छ। म त धेरै यस विषयमा व्याख्याता होइन, तर गुरु पुरोहितले यसको अर्थ लाउलान्। यो ठुलो संजोग हो। नौवटा दुर्गा माताको पूजा गरिरहेको बेलामा हामी सरस्वती माताको पनि यहाँ पूजा गर्ने स्थानको हामी स्थापना गर्दैछौँ। यो महत्त्वपूर्ण संयोग हो। यो संयोगलाई हामीले अवसरमा लिनुपर्छ र यो लिनका लागि जुन प्रयत्न नगरपालिका, कार्यपालिका, नगर प्रमुख लगायत उपप्रमुखले जुन भूमिका निर्वाह गर्नुभएको छ, मलाई लाग्छ यो हामीले एउटा दिएको भोटले मात्रै ऋण अदा हुनेवाला छैन जस्तो लाग्छ। किनकि ऐतिहासिक कुरा हो। गरिबका छोराछोरीहरू विशेष गरेर यो क्याम्पसलाई छोरी बुहारीको क्याम्पस भन्ने गर्थे।